शुद्ध आफैमा हुन्छ मठ मन्दिर देवता। मन कालो भएपछि त्यो शुद्ध भएको मन्दिर पनि कालो बनाउने, धब्बा लाउने यी यस्तै मन कालो भएकोहरूले हो। एउटा बहाना मात्रै हो, के के खायो के खाएन, के गर्यो के गर्यो भनेर। श्रम संस्कृति पार्टीको प्रगति देखेर घेरा हाल्न चारैतिरबाट खोजेको मात्रै हो। मन्दिर कहिले दूषित हुन्छ, देवता कहिले फोहोर हुन्छ, मान्छेको मन फोहोर, जुन मन फोहोर थियो हिजो त्यो मनले गरेको माननीय हर्क साम्पाङको समूह ग्रुप कार्यक्रममा जाँदा मन्दिरमा पसेर संयोगवश जुरेको बेलामा दर्शन गरौँ भन्ने रोक लगाएको। माननीय हर्क साम्पाङको ग्रुप र माननीय हर्क साम्पाङले माफी दिनुहुन्छ होला, तर राम जानकी मन्दिरले त्यस्तो कुहेको मन, सडेको मनलाई माफी दिनेवाला छैन। आजको जमानामा पनि मठ मन्दिरमा रोक लगाउने, मठ मन्दिर आफैमा शुद्ध स्थल हो। राजनीति केही कुरा नपाएर हर्क साम्पाङको पार्टीलाई गिराउन केही कुरा नसकेर देश मात्रै होइन, कतै अरू देशतिर पनि पो प्रभाव पर्न थालेछ कि डरले राजनीति मन्दिरमा त्यो शुद्ध ठाउँलाई फोहोर बनाउने कुहेको मनहरू, कुहेको बुद्धिहरू, मान्छे बेला गरी गरिलाई गरी गरी एक्कासी मन्दिर जस्तो पवित्र ठाउँमा राजनीति गर्न पुगेका यही अनुहार हो। जुन आफ्नो घर दैलोमा कसै पाहुना आएर सम्झेर आउँदाखेरि अपमान गर्दाखेरि त्यो हिजो रामजानकी मन्दिरमा अपमान गर्नेहरूलाई पनि त्यस्तै गर्यो भने कस्तो पर्ला, कस्तो हुन्छ? एउटा व्यक्तिको र निजी सम्पत्ति कसैको बाउको सम्पत्ति हुँदैन। मन्दिर भनेको पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर छ। माननीयले हर्क साम्पाङले बुझ्नुहोला, उहाँको श्रमदाता सबैले हामीले बुझौँला, तर कोही न कोहीमा त सबैको ठाउँमा मन्दिरहरू छ। त्यहाँ जाँदाखेरि त्यसो गर्दाखेरि कस्तो हुन्छ? जुन हिजो त्यो रोकटोक लाउने मनहरू एकचोटि आफ्नो मनलाई आफै सोधेर हेरौँ त। जति सहनु राम्रो काम गर्दा पनि विरोध भन्ने कुरा र राजनीतिमा हुँदो रहेछ तर्क वितर्क। त्यो मैले पनि थोरै कुरा अहिले सामाजिक सञ्जाल हेर्छु है, चासो लिएकोले बुझ्छु त्यति चाहिँ। त्यो हुनु पर्छ, त्यो हुनुपर्ने। तर अराजक तरिकाले मठ मन्दिर जहाँ जहाँ एउटा शुद्ध ठाउँमा गएर यस्तो नियत राम्रो होइन। मैले राम्रो गरेँ भने त्यो कुराले भोलि ठुलो नराम्रो स्थिति निम्त्यायो भने कसले असर, हामी सबै नेपालीले असर पर्ने हो। त्यसो गर्नु मिल्दैन। मन्दिर कसैको निजी सम्पत्ति होइन। ती कुहेको मनहरूले पनि सोच्नु पर्यो, मेरो सम्पत्ति होइन भनेर। मन्दिर शुद्ध हुन्छ आफैमा, म शुद्ध बनाउँछु भनेर नसोचे नै हुन्छ। हस् त, धन्यवाद। Kulung channel, bye bye, thank you so very much video हेरिदिनु भएकोमा।